लाग्छ 31वटा चाहिँ कानुनहरू संशोधनका लागि अध्यादेशहरू आएका छन्। के यसो गरेर हामीले छिटो काम गर्ने जुन विषयवस्तुको कुराकानी गरिरहेका छौँ यी पुरा हुन्छन्? हो, कानुनमा हामीले सकारात्मक रूपमा राख्नुपर्ने विषयवस्तुहरू पनि छन्। छिटो हाम्रो पुँजीगत खर्च बढाउनु पर्ने छ, आर्थिक गतिविधि बढाउनु पर्ने छ, तर ती गर्नको लागि त हामी नियमित विषयवस्तुबाट पनि ल्याउन सक्थ्यौँ। सत्तापक्ष र प्रतिपक्ष र काखा र पाखा पनि गरिरहेको छ। यसरी कुनै कुरामा सत्तापक्ष भयो भने, सत्तापक्षका पार्टीहरू भयो भने काखामा राख्ने, नभए प्रतिपक्ष अथवा अरू भए पाखामा राख्ने होइन। सरकार सबैको हो। सरकारले त नीति नियम सङ्घ यसका आधारमा आफ्ना कामलाई अगाडि बढाउनु पर्छ। म यो विषयवस्तु पनि जोरदार ढङ्गले यो फोरममा आजका दिनमा राख्न चाहन्छु। सँगसँगै जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरेर चाहे त्यो महँगी नियन्त्रणको कुरा होस्, चाहे जनजीविकाको सवालको कुरा होस्, यसमा सरकारले मूल ध्यान दिइरहेको छैन। आज जनताहरू चाहिँ महँगीको मारमा परिरहेको कुरो, निर्माण सामग्रीको चाहिँ मूल्य वृद्धि भइरहेको कुरा बताइरहेका छन्। सरकारले फेरि यतातिर गर्न सकेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताका आवाजहरूलाई केन्द्रित गर्ने कुरा र जनताका आवाजलाई केन्द्रित गरेर त्यसपछि देशको समृद्धि गर्ने कुरा र मुख्यतः सुशासन कायम गरेर त्यो सुशासनबाट प्राप्त भएका उपलब्धिहरूलाई सामाजिक न्यायका साथ वितरण गरेर समृद्धि ल्याउने कुरामा सरकार लागिरहेको मलाई लागिरहेको छैन। यस कारणले यस अर्थमा म फेरि पनि के आग्रह गर्दछु भने सरकार समृद्धिमा जानको लागि सुशासनमा जोड दियोस्। सरकार समृद्धिमा जानको लागि लोकतन्त्रका मूल्य मान्यताहरूलाई चाहिँ कायम गर्ने कुरामा दियोस्। सरकार हामी सबैले यो संविधान बनाएको कारणले गर्दा यो संविधान चाहिँ अगाडि बढाउनको लागि, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, यसको रक्षाको लागि सबैसँग चाहिँ आवश्यक परामर्श गरेर अगाडि बढोस्, यो अनुरोध पनि गर्न चाहन्छु।